लास छ, नभएको होइन। म जाँदै गर्दाखेरि पनि तपाईँको बाल्कोनी पुग्नुभन्दा अगाडि पनि एउटा ग्रिन बुट नामले चिनिन्छ एउटा लास, जसले चाहिँ क्लाइम्बिङ बुट चाहिँ ग्रिन लगाएको छ होइन। अर्को एउटा लेडिज छ, क्विन अफ एभरेस्ट अथवा के समथिङ नामले चिनिन्छ, त्यो लेडिजको पनि लास छ।
उम्,
र त्यो चाहिँ साइड साइडमा हो, एकदमै देखिने गरी माथि, मतलब हामीले लास माथि नै टेक्दै टेक्दै अगाडि जाने चाहिँ। नेपाल र चाइना दुवै मोहडाबाट सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिलाको रूपमा वर्ल्ड रेकर्ड होल्डर हो म। फुलचोकी डाँडा चाहिँ हिउँ पर्यो भनेर दामन फुलचोकी होइन, अहिले त चन्द्रागिरी जाने चलन आयो। तर नेपालमा भइरहेको बालविवाह चाहिँ उन्मूल गर्न सम्भव छ र बालविवाह अन्त्यको लागि चाहिँ शिक्षाको माध्यमले बालविवाह रोकथाम अभियान पनि म सञ्चालन। म एज अ जर्नलिस्ट भएको कारणले डिफ्रेन्ट ठाउँमा हरेक टाइम नयाँ व्यक्ति हरेक ठाउँमा गइरहेको कारणले मैले यो अपर्च्युनिटी पाएँ। नेपालबाट क्लाइम्बिङ गर्दाखेरि 45 दिन लाग्यो, जसमा मेरो 45-47 लाख जति खर्च भयो।
उम्,
त्यसपछि दोस्रो मेरो सगरमाथाको यात्रा चाइना साइडबाट भयो। त्यहाँ चाहिँ तपाईँको म पनि चाइनिजहरूको लागि त एउटा टुरिस्ट नै भएँ नि त।
उम्,
सो त्यो हुँदाखेरि जेरो लेभलको इन्भेस्टमेन्टको कुरा गर्दाखेरि त्यहाँ चाहिँ मेरो 53 लाख जति खर्च। टिबेट साइडमा एकजना हाम्रो शेर्पा दाजुभाइकै लास रहेछ, जुन चाहिँ मसरुम रक मिरर रहेछ होइन।
उम्,
त्यो चाहिँ मलाई थाहा थिएन। पछि अब हामी त राति चढ्ने हो, राति त केही पनि देखिँदैन होइन, हिमाल चढ्ने भनेको त राति हो।
उम्,
अनि फर्केर आउँदाखेरि जुन ठाउँमा हामीले अक्सिजन चेन्ज गऱ्यौँ त्यहीँ बस्दाखेरि पछि देखेँ कि ए यहाँ त लास रहेछ भनेर। अनि पछि थाहा भयो यो लास त नेपाली लास रहेछ। र यति महँगो हुँदा हुँदै पनि हामीले या अरू कसैले त्यो गर्न चाहनुको एउटै उद्देश्य मेरो विचारमा पहिचान र अस्तित्वको लागि। नेपालमा तिनवटा खालको क्लाइम्बिङ हुन्छ। स्पोर्ट्स क्लाइम्बिङ इन्डोर, एउटा चाहिँ यो खेलकुद राखेपा अन्तर्गत नै दर्ता हो, खेलकुदै हो। र यो खेलकुदमा पनि इन्टरनेसनली करियर खोज्ने हो भने तपाईँको ओलम्पिक लेभलको गेम हुन्छ, किनभने 3500 4000मा पुगेर नै हामी कोल्याप्स हुन सक्छौँ, जुन म भएँ पनि होइन, एक्लोमेटाइज नपुगेकै कारणले गर्दाखेरि।
उम्,
मैले चाहिँ मेरो बालविवाह विरुद्धको अभियानलाई चाहिँ सगरमाथाको शिखरमा पुगेर सगरमाथाको आशीर्वाद र सगरमाथाको पूजा गरेपछि मैले सुरु गरेँ भन्न पराउँछु। नेपाल र चाइना दुवै मोहडाबाट सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिलाको रूपमा वर्ल्ड रेकर्ड होल्डर हो म। भन्दाखेरि चाहिँ रिस्क फ्याक्टर चाहिँ नेपालमा हायर हो। जब जुन खालको एउटा नेपालमा बेस क्याम्पमा बसेदेखि नै हामी सुतिरहेको टेन्टमै एभलेन्स हिउँ पहिरो आएर हामी चाहिँ भाँसिने हो कि अथवा हामी पुरिने हो कि, कुनै पनि माउन्टेन जाँदाखेरिको एउटै समस्या भनेको एक्लोमेटाइजेसन नै हो। इन्भाइरोमेन्टमा हामीले हाम्रो बडीलाई चाहिँ त्यो इन्भाइरोमेन्टसँग एडजस्टमेन्ट गराउने जुन सिस्टम छ, जसलाई हामी एक्लोमेटाइजेसन भन्छौँ, र त्यो चाहिँ सानो हिमाल होस् कि ठुलो हिमाल होस् त्यो सेम नै हुँदो रहेछ। नेपाल बालविवाह गर्ने देशमा एसियन कन्ट्रीमा चाहिँ तेस्रो स्थानमा रहेको छ होइन।
उम्।
जुन बेला मलाई समाजमा चाहिँ एउटा छोरी मान्छेले पनि अपर्च्युनिटी पायो भने चाहिँ छोरा सरह नै जे पनि काम गर्न सक्छ भन्ने खालको चाहिँ त्यो आफ्नो मनमा पर्यो र समाज।